म भ्रस्टाचार गर्दिन र गर्न पनि दिन्न। अब हल्ला केही चल्यो अथवा कसैले केही बोल्यो अथवा कहीँ कतै छपायो अथवा फेसबुकमा स्ट्याटस लेखो, त्यसैको आधारमा कारबाही हुने भन्ने कुरा हुँदैन भन्ने कुरा हामी सबैलाई थाहा हुनुपर्छ। यद्यपि केही मानिसहरूको फेसन हुने गर्छ, प्रधानमन्त्रीलाई अलिकति लान्छना नलगाइकन नहुने, त्यस्ता मान्छेहरूले कहिले पशुपतिमा पित्तल चढायो भनेर हल्ला गर्छन्, कहिले अहिले पनि छानबिन होस् भनेर कराउँछन्। त्यस्ता कुराहरूपट्टि म धेरै वास्ता गर्दिनँ। मान्यज्यूले उठाउनु भएको भ्रस्टाचार नियन्त्रणका विषयमा म भ्रस्टाचार गर्दिनँ, गर्न पनि दिन्न भन्ने राष्ट्रिय सङ्कल्पप्रति हामी सबै दृढ र प्रतिबद्ध छौँ। यद्यपि केही मानिसहरूको फेसन हुने गर्छ, प्रधानमन्त्रीलाई अलिकति लान्छना नलगाइकन नहुने, त्यस्ता मान्छेहरूले कहिले पशुपतिमा पित्तल चढायो भनेर हल्ला गर्छन्, कहिले अहिले पनि छानबिन होस् भनेर कराउँछन्। त्यस्ता कुराहरूपट्टि म धेरै वास्ता गर्दिनँ, चित्त पनि दुखाउँदिनँ, किनभने त्यो ह्याबिटको कुरा भयो मान्छेको ह्याबिटका कुरामा म धेरै गइरहन चाहन्न। मान्यज्यूले उठाउनु भएको तिनै तहका सरकारका कुनै पनि सार्वजनिक पदमा रहेका व्यक्ति वा पदाधिकारी कानुनी दायराभन्दा बाहिर छैनन्। कहीँ कतै आर्थिक विचलन र अनुचित व्यवहार देखिएमा कानुन बमोजिम कारवाही भइरहेको छ र हुनेछ। अर्को कुरा मैले भनेको छु, म भ्रस्टाचार गर्दिनँ र गर्न पनि दिन्न। अलिकति मात्रै पनि अलिक गम्भीर आशंका हुने खालका वा गम्भीर प्रश्न उठेका खण्डमा, त्यस्ता खण्डमा मैले असहिष्णुताको नीति लिनै पर्छ त्यहाँनिर, अथवा भ्रस्टाचार विरुद्ध शून्य सहनशीलताको नीति लिनै पर्छ। अब हल्ला केही चल्यो अथवा कसैले केही बोल्यो अथवा कहीँ कतै छपायो अथवा फेसबुकमा स्ट्याटस लेखो, त्यसैको आधारमा कारबाही हुने भन्ने कुरा हुँदैन भन्ने कुरा हामी सबैलाई थाहा हुनुपर्छ। हामी तथ्यका आधारमा यदि कहीँ पनि बेथिति देखिनु हुँदैन। सुशासनको प्रमुख आधार एउटा भ्रस्टाचार नियन्त्रण हो, अर्को जनतालाई सही ढङ्गले समयमा सजिलोसँग सेवा डेलिभरी गर्नु हो। यी दुईटा कुरामा मेरो नेतृत्वको अहिलेको सरकारको गम्भीरतापूर्वक ध्यान गएको छ र जान्छ।